पुरानै संसद ब्यूताउने खेल, जेनजी आन्दोलनमा ठूलो झेल। जेनजी आन्दोलनको बलमा भङ्ग भएको प्रतिनिधि सभा पुनः ब्यूताउन अनेक प्रयास सुरु भएको छ। भदौ 23 र 24 को आन्दोलनले बानेश्वर स्थित संसद भवनमा आगजनी र तोडफोड मात्रै गरेको थिएन, भ्रष्टाचार र कुशासनलाई बढावा दिने संसद भङ्ग गराउन बाध्य समेत पारेको थियो। आन्दोलनले संसद भङ्ग गर्दासम्म ज्यान जोगाउन भागेका राजनीतिक दलका नेताहरू अहिले फेरि संसद पुनर्स्थापनाको रटान लगाउन थालेका छन्। आन्दोलनकै कारण प्रधानमन्त्रीबाट अपदस्थ भएका एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि कांग्रेस नेता केपी सिटौलासम्मले संसद पुनर्स्थापना हुनुपर्ने बताइसकेका छन्। विगतमा आफैले दुई पटकसम्म अवैध रूपमा संसद भङ्ग गर्दा एमाले अध्यक्ष ओली संसद पुनर्स्थापनाको शब्द समेत सुन्न रुचाउँदैनथे। अहिले उनै ओली संसद पुनर्स्थापना हुनुपर्ने बताइरहेका छन्। अर्कोतिर संसद पुनर्स्थापनाका लागि कानुनी लडाईँ पनि चलिरहेको छ। त्यसो त जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत पनि जलाइएको थियो। न्यायालयमा भएको भ्रष्टाचारको समेत जेनजीहरूले विरोध गर्दै आएका छन्। अहिले सर्वोच्च अदालतमै संसद विघटन विरुद्ध 16वटा रिट परेका छन्। रिट निवेदकहरूले संसद पुनर्स्थापनाको माग मात्रै राखेका छैनन्, आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकार विघटन गर्नुपर्ने पनि माग गरिरहेका छन्। सर्वोच्च अदालतसँग अन्तरिम आदेशको माग भए पनि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तिम सुनवाई नहुँदासम्म निवेदकको माग अनुसार अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेको छ। सर्वोच्चले प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति र संसद विघटनको कारणबारे 7 दिनभित्र लिखित जवाब पठाउन आदेश गरेको छ। संसद पुनर्स्थापनाको कानुनी प्रक्रिया अब फेरि 7 दिनपछि सुरु हुने नै छ। भदौ 23 को आन्दोलनमा चरम दमन गरेर कैयौंको ज्यान लिने तत्कालीन सत्ताधारीहरू लामो समयसम्म लुकेर बसेका थिए। अहिले स्थिति शान्त बनेपछि पुरानै संसद, पुरानै सरकार र पुरानै पद्धतिको माग गर्न थालेका छन्। सत्तामा रहँदा भ्रष्टाचारमा चुर्लुममा डुबेका राजनीतिक दलहरूले भने चाहिँ संसदले नै निकास दिन्थ्यो भने त जेनजीले राखेका माग भदौ 22 मै पुरा गरेको भए भइहाल्थ्यो। संविधानको धारा र दफा हेरेर मात्रै संसारमा कुनै आन्दोलन, क्रान्ति वा विद्रोह भएको उदाहरण छैन। नेपालमा पनि जेनजी आन्दोलनले संविधानको शब्द भन्दा जनताको माग बोकेको हो। यही कारण राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा जेनजीको माग अनुसार नै संसद विघटन गरेका हुन्। विघटन भइसकेको संसद ब्यूताउन पाए पुरानै हालीमुहाली स्थापित गर्न सकिन्छ भन्ने सोच अझै पनि राजनीतिक दलहरूमा देखिन्छ। एमाले र कांग्रेसभित्र संसद पुनर्स्थापनाको आवाज चर्किँदै जाँदा जेनजी आन्दोलनप्रति घात हुने हो कि भन्ने खतरा पनि बढ्दो छ। सरकारले नयाँ प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसकेको छ। यस्तो बेला भङ्ग भइसकेको संसद ब्यूताएर दलहरूले स्वार्थको रोटी नसेके हुन्छ। यसै पनि आवश्यकताको सिद्धान्त आन्दोलनको अभिमतका आधारमा जनताले चाहे भने संसद विघटन वा पुनर्स्थापना भएका उदाहरण संसारभर प्रशस्त छन्।